नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन आजको यस भिडियोमा। आजको यस भिडियोमा हामीले बिएड चौथो वर्षमा अध्ययन गर्ने विद्यार्थीहरूका लागि व्यावहारिक लेखन तथा सम्पादन भन्ने विषयको यो पाठ्यक्रम तथा कसरी प्रश्न सोधिन्छ त्यसको सम्पूर्ण जानकारी लिएर आएका छौँ। व्यावहारिक लेखन तथा सम्पादन मेजर नेपाली तथा माइनर नेपाली लिएर पढ्ने विद्यार्थीहरूले पढ्नुपर्ने हुन्छ। यसको पूर्णाङ्क 80 को लिखित परीक्षा हुन्छ भने पूर्णाङ्क 20 को प्रयोगात्मक परीक्षा हुन्छ। मेजर नेपाली पढ्नेहरूको कोड नेप 8 446 हो भने माइनर नेपाली पढ्नेहरूको लागि कोड नेप 8 449 हो। यसको उत्तीर्णाङ्क लिखित 25 हो भने प्रयोगात्मक 10 हो। यसरी 35 यसको उत्तीर्णाङ्क रहेको छ। अब लागौँ यसमा हामीले यो विषय अन्तर्गत कुन कुन शीर्षकमा अध्ययन गर्नुपर्ने हुन्छ अनि वार्षिक परीक्षामा कस्तो खालको प्रश्न आउँछ अनि प्रयोगात्मक कार्यमा के के गर्नुपर्छ, सोको सम्पूर्ण जानकारी हामीले यस भिडियोमा दिनेछौँ। यस पाठमा, यस पाठ्यपुस्तकमा जम्मा 8वटा एकाइहरू रहेका छन्, जसमध्ये एकाइ 1मा अभिव्यक्ति भन्ने शीर्षकको एकाइ रहेको छ, जस अन्तर्गत अभिव्यक्तिको परिचय, अभिव्यक्तिका प्रकार, मौखिक र लिखित अभिव्यक्ति, त्यसैगरी लिखित अभिव्यक्तिका प्रकारहरूमध्ये सामान्य लेखन, व्यावहारिक लेखन, व्यावसायिक लेखन, प्रयोजनपरक लेखन, प्राज्ञिक तथा बौद्धिक लेखन, सृजनात्मक लेखन, साहित्यिक र साहित्येतर लेखन, सम्पादनात्मक लेखनको बारेमा एकाइ 1मा अध्ययन गर्नुपर्ने हुन्छ। त्यसैगरी एकाइ 2मा अनुच्छेद लेखनको बारेमा हामीले अध्ययन गर्नुपर्ने हुन्छ, जस अन्तर्गत अनुच्छेदको परिचय, अनुच्छेद लेखनको संरचना, अनुच्छेद लेखनको ढाँचा, अनुच्छेदका प्रकारको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। पाठ्यक्रमले तोके अनुसार वस्तुपरक अनुच्छेद, आत्मपरक अनुच्छेद, आलङ्कारिक अनुच्छेद, तार्किक अनुच्छेद, विश्लेषणात्मक अनुच्छेद, भावनात्मक अनुच्छेद, विवरणात्मक अनुच्छेद र आख्यानात्मक अनुच्छेदको बारेमा पढ्नुपर्ने हुन्छ। त्यसैगरी एकाइ 3मा व्यावहारिक लेखन भन्ने पाठ पढ्नुपर्ने हुन्छ, जस अन्तर्गत व्यावहारिक लेखनको परिचय, व्यावहारिक लेखनका ढाँचाको बारेमा पढ्नुपर्ने हुन्छ। पाठ्यक्रमले तोके अनुसारका व्यावहारिक लेखनका प्रकारहरूमध्ये कार्यालयीय चिठी, नागरिकताका लागि निवेदन, संस्था दर्ताका लागि निवेदन, सूचना लेखन, विज्ञापन लेखन, रसिद लेखन, भरपाई लेखन, मन्जुरीनामा लेखन, निर्णय पुस्तिका लेखन र व्यक्तिगत विवरण लेखनको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। याद राख्नुहोला, यी सम्पूर्ण जुन प्रकारहरू छन् यी प्रकारहरूका परिचय, तिनलाई निर्माण गर्दा ध्यान दिनुपर्ने कुरा, तिनीहरूका लेखन ढाँचा र स्वरूप अनि तिनीहरूका फाइदा र नमुनाको बारेमा पढ्नुपर्ने हुन्छ। त्यसैगरी एकाइ 4मा प्रशासनिक लेखनको अध्ययन गर्नुपर्ने हुन्छ, जस अन्तर्गत प्रशासनिक लेखनको परिचय र प्रशासनिक लेखनका विभिन्न प्रकारहरूको बारेमा पढ्नुपर्ने हुन्छ। पाठ्यक्रमले तोके अनुसार नियुक्ति पत्रको परिचय, नियुक्ति पत्र लेखन गर्दा ध्यान दिनुपर्ने कुरा, यसका फाइदाहरू र यसको नमुनाको बारेमा पढ्नुपर्ने हुन्छ। त्यसैगरी अन्य परिपत्र, विवाह दर्ता, जन्म दर्ता, मृत्यु दर्ता, कार्यालय टिप्पणी, बसाई सराई, नाता प्रमाणित लेखनको बारेमा पढ्नुपर्ने हुन्छ। त्यसैगरी एकाइ 5मा कानुनी लेखन अन्तर्गत रहेर पढ्नुपर्ने हुन्छ, जस अन्तर्गत कानुनी लेखनको परिचय, कानुनी लेखनका ढाँचा र कानुनी लेखनका विभिन्न प्रकारको बारेमा पढ्नुपर्ने हुन्छ, जस अन्तर्गत तमसुक, राजीनामा, दृष्टिबन्धक, अंशबन्डा, बकसपत्र, घर बहाल पत्र, बैनाबट्टा पत्र, करारनामा पत्र, जाहेरी पत्र, मिलापत्र, छोडपत्र र बकपत्रको बारेमा पढ्नुपर्ने हुन्छ। त्यसैगरी एकाइ 6मा बैंक तथा वित्तीय कारोबार सम्बन्धी लेखनको बारेमा पढ्नुपर्ने हुन्छ। यस अन्तर्गत बैंक तथा वित्तीय कारोबारको परिचय, बैंक तथा वित्तीय कारोबार लेखनको ढाँचा र यसका प्रकारहरू अन्तर्गत बैंक भाउचर, यसको परिचय, यो भर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू र यसको नमुनाको बारेमा पढ्नुपर्ने हुन्छ। त्यसैगरी सेयर खरिद फारम, धितो बन्धक तमसुक र धितो फुक्काको नमुनाको बारेमा पढ्नुपर्ने हुन्छ। त्यसैगरी एकाइ 7 मा भाषा सम्पादन भन्ने पाठ पढ्नुपर्ने हुन्छ। यसमा भाषा सम्पादनको परिचय, भाषा सम्पादनको आवश्यकता अथवा महत्त्व र भाषा सम्पादनका प्रकारहरू, जस अन्तर्गत भाषा सम्पादन र विषयवस्तु सम्पादनको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। त्यसैगरी भाषा सम्पादनका आधारभूत पक्षको बारेमा पनि अध्ययन गर्नुपर्ने हुन्छ। तत्पश्चात अन्तिम एकाइमा अर्थात् एकाइ 8 मा पाण्डुलिपिको सम्पादन भन्ने पाठ पढ्नुपर्ने हुन्छ, जस अन्तर्गत पाण्डुलिपि सम्पादनको परिचय, छपाई शुद्धि र चिन्ह प्रयोग, छपाई शुद्धि र चिन्ह प्रयोगको ढाँचा अनि पाण्डुलिपिको अन्तिम तयारीका बारेमा पढ्नुपर्ने हुन्छ। यसरी 8वटा एकाइ अन्तर्गत यी विषयवस्तुहरू यस पुस्तकमा अर्थात् यस विषयमा पढ्नुपर्ने हुन्छ। अब लागौँ परीक्षाको किसिम र प्रश्नको किसिमतर्फ। मैले अघि नै भने 100 पूर्णाङ्क अन्तर्गत 80 पूर्णाङ्कको लिखित परीक्षा हुन्छ भने 20 पूर्णाङ्कको प्रयोगात्मक परीक्षा हुन्छ र 80 पूर्णाङ्कको लिखित परीक्षामा वस्तुगत प्रश्नहरू अर्थात् 4वटा विकल्पसहितको बहुवैकल्पिक प्रश्न 16वटा सोधिन्छ, जसको अङ्कभार 1 रहेको हुन्छ। यसरी 16 नम्बरको टिक लगाउने प्रश्न अर्थात् वस्तुगत प्रश्न सोधिन्छ। त्यसैगरी बाँकी रहेकोमा विषयगत प्रश्न सोधिन्छ। विषयगत प्रश्न दुई किसिमको सोधिन्छ, जसमा 40 अङ्कभारको संक्षिप्त प्रश्न र 24 अङ्कभारको लामो प्रश्न सोधिन्छ। यसरी 16, 40 र 24 गरी 80 पूर्णाङ्कको लिखित परीक्षा सञ्चालन गरिन्छ। संक्षिप्त प्रश्नमा 8वटा 3 विकल्पसहित 8वटा प्रश्नहरू सोधिन्छ, जसको अङ्कभार 5 रहेको हुन्छ, जसमा संक्षिप्त उत्तर दिनुपर्ने हुन्छ। भने लामो प्रश्न अर्थात् विवेचनात्मक प्रश्नमा 12 अङ्कभारका एक विकल्पसहित दुईवटा प्रश्नहरू सोधिन्छ र प्रयोगात्मक परीक्षामा आन्तरिक र बाह्य गरी 10-10 पूर्णाङ्कको मूल्याङ्कन हुन्छ। आन्तरिक मूल्याङ्कन विषय शिक्षकले गर्छन् भने बाह्य मूल्याङ्कन प्रयोगात्मक परीक्षा तयार पारेर काठमाडौँमा पठाई बाह्य परीक्षकद्वारा उही नै गरिन्छ। यसरी जम्मा 100 पूर्णाङ्कको मूल्याङ्कन यो हुन्छ। प्रयोगात्मक कार्यको आधार कस्तो हुन्छ त भन्नेतर्फ लागौँ। शैक्षिक सत्रको अन्त्यमा अर्थात् परीक्षार्थीहरूले, विद्यार्थीहरूले वार्षिक परीक्षा दिइसकेपछि बाह्य परीक्षणका निम्ति जुन प्रयोगात्मक कार्य तोकिएको हुन्छ त्यो ढाँचामा तयार गरेर विभाग अथवा क्याम्पसमा बुझाउनु पर्ने हुन्छ। त्यस ढाँचामा अर्थात् त्यो प्रयोगात्मक कार्यमा के गर्नुपर्छ त भन्दा जुन पाठमा पढेका एकाइ 2 देखि 8 सम्मका उपशीर्षकहरू हुन्, ती उपशीर्षकहरूको प्रत्येकको परिचय र नमुना तयार पार्नुपर्ने हुन्छ। कम्तीमा 25 देखि 30 पृष्ठको कम्प्युटरबाट टाइप गरेर कक्षा शिक्षक अर्थात् विषय शिक्षकको निर्देशनमा रही अध्ययन पत्र तयार गर्नुपर्छ। विद्यार्थीहरूले तयार गरिएको अध्ययन पत्रको शैक्षिक सत्रको अन्त्यमा सम्बन्धित विभागका दुईजना वरिष्ठ प्राध्यापकहरूले मूल्याङ्कन गर्छन् र 10 अङ्कभारमा त्यो प्राप्ताङ्क र अध्ययन पत्रलाई गोप्य सिलबन्दी गरेर त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुमा निर्धारित समयभित्र पठाउँछन् र 10 अङ्क त्रिवि परीक्षा नियन्त्रण कार्यालय बल्खुमा बाह्य परीक्षकद्वारा विद्यार्थीले प्राप्त गर्दछन्। यसरी व्यावहारिक लेखन तथा सम्पादन विषयको प्रयोगात्मक कार्य हुन्छ। यहाँ तपाईँहरूलाई अझै स्पष्ट पारौँ, प्रयोगात्मक कार्य अन्तर्गत के गर्नुपर्छ त विद्यार्थीहरूले भन्ने कुरामा, जसमा एउटा विद्यार्थीहरूले व्यावहारिक लेखन तथा सम्पादनको ढाँचा भन्ने शीर्षकमा रहेर अध्ययन पत्र तयार पार्नुपर्ने हुन्छ।
र त्यो अध्ययन पत्रमा एकाइ 2 देखि 8 सम्मका सबै उपशीर्षकहरूको परिचय र नमुना लेख्नुपर्ने हुन्छ। म तपाईहरुलाई फेरि पनि यहाँ बताउन गइरहेको छु। एकाइ 1 मा हामीले अभिव्यक्तिको परिचय पढेका थियौँ। यो एकाइ 1 को केही पनि गर्नु पर्दैन। त्यसमा एकाइ 2 मा हामीले जुन पढेका छौँ अनुच्छेदका, सरी, एकाइ 2 मा हामीले एकाइ 2 मा अनुच्छेदका जुन प्रकार भनेर पढेका छौँ, ती अनुच्छेद जस्तै 1 नम्बरमा वस्तुपरक अनुच्छेद, त्यसको सामान्य परिचय अनि नमुना, आत्मपरक अनुच्छेद, त्यसको सामान्य परिचय अनि नमुना, आलङ्कारिक अनुच्छेद, सामान्य परिचय, नमुना, यसरी यी सम्पूर्ण एकाइका उपशीर्षकहरू, जसमा एकाइ 2 मा रहेको अनुच्छेदका प्रकारहरू, एकाइ 3 मा रहेका व्यावहारिक लेखनका प्रकारहरू, एकाइ 4 मा रहेका प्रशासनिक लेखनका प्रकारहरू, एकाइ 5 मा रहेका कानुनी लेखनका प्रकारहरू, एकाइ 6 मा रहेका बैंक तथा वित्तीय कारोबार सम्बन्धी लेखनका प्रकारहरू, एकाइ 7 मा रहेको भाषा सम्पादनका प्रकारहरू र एकाइ 8 मा रहेको पाण्डुलिपि सम्पादनको परिचय र त्यसको तयारीका कुराहरू, यिनीहरूलाई परिचय र नमुना गरेर अध्ययन पत्रमा लेख्नुपर्ने हुन्छ। आजको यस भिडियोमा हामीले बिएड चौथो वर्षमा मेजर नेपाली तथा माइनर नेपाली पढ्ने विद्यार्थीहरूले व्यावहारिक लेखन तथा सम्पादन अन्तर्गत रहेर के कस्ता कार्यहरू गर्नुपर्छ, कसरी परीक्षाको तयारी गर्नुपर्छ भन्ने बारेमा जानकारी दियौँ। यो भिडियो लाइक, कमेन्ट, सेयर गरेर धेरै माझमा पुर्याउनुहोला। अहिले भने यो भिडियो सामग्रीबाट बिदा हुन्छौँ। नमस्कार।